नमस्कार, हाम्रो राशिफलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै 2083 साल श्रावण महिनाको 14 गते बिहीबारको राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज जिम्मेवारीप्रति गम्भीरता बढ्ने अवस्था रहनेछ। पेसागत क्षेत्रमा धैर्यपूर्वक काम गर्दा प्रगतिको गति क्रमशः अघि बढ्ने वातावरण बन्नेछ। घर परिवारसँग परामर्श गर्दै अघि बढ्दा योजना व्यवस्थित रूपमा पुरा हुने सङ्केत पनि रहेको छ। आर्थिक विषयमा सोच विचारसहित गरिएको निर्णयले स्थिरता कायम राख्ने आधार तयार हुनेछ। अध्ययन तथा ज्ञान वृद्धितर्फ ध्यान केन्द्रित हुँदा मनमा सन्तुष्टिको अनुभूति हुनेछ। विगतका अनुभवले आजको निर्णयलाई परिपक्व दिशातर्फ डोर्याउने भूमिका खेल्ने ग्रह गोचर रहेको छ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज व्यावहारिक सोचलाई मजबुत बनाउने दिन रहेको छ। दैनिकीका काममा योजनाबद्ध ढङ्गले अघि बढाउँदा कार्य सम्पादन सहज हुनेछ। पेसा तथा व्यापारमा स्थिरता कायम राख्ने प्रयासले सकारात्मक परिणाम दिनेछ। परिवारसँग सहकार्य हुँदा वातावरण अझ आत्मीय र सहयोगी बन्ने देखिन्छ। आर्थिक व्यवस्थापनमा सावधानी अपनाउँदा दीर्घकालीन लाभको आधार तयार हुनेछ। सामाजिक भेटघाटले उपयोगी चिनजान विस्तार गराउने वातावरण तयार हुनेछ। अध्ययन तथा तालिमले सिप बढाउने अवसर प्रदान गर्नेछ। पारिवारिक यात्रा सम्बन्धी योजना बनाउन सकिने दिन पनि आज रहेको छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि व्यक्तिहरूका लागि आज चन्द्रमाको प्रभावले व्यवहारमा गम्भीरता र सोचमा स्थिरता थपिने अवस्था रहनेछ। पेसागत क्षेत्रमा धैर्यका साथमा अघि बढ्दा उपलब्धि क्रमशः बढ्दै जानेछ। परिवारसँगको संवादले मनमा सन्तुलन कायम गराउने भूमिका खेल्नेछ। आर्थिक विषयमा व्यवहारिक सोच अपनाउँदा अनावश्यक खर्च नियन्त्रणमा रहनेछ। अध्ययन तथा लेखन कार्यमा ध्यान केन्द्रित हुँदा राम्रो परिणाम हात लाग्नेछ। सामाजिक क्षेत्रमा सम्मान बढाउने गतिविधिमा संलग्न हुने अवसर प्राप्त हुनेछ। साथीभाइसँगको छलफलले नयाँ योजना जन्माउने वातावरण सिर्जना गर्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि व्यक्तिहरूका लागि आज सम्बन्ध र जिम्मेवारी बीच सन्तुलन मिलाउन आवश्यक रहेको छ। पेसागत क्षेत्रमा सहकार्यको भावना बलियो हुँदा काम व्यवस्थित रूपमा सम्पन्न हुनेछ। परिवारसँगको संवादले आपसी विश्वासलाई अझ मजबुत बनाउनेछ। आर्थिक विषयमा संयमता अपनाउँदा भविष्यका योजना सुरक्षित रहनेछन्। सामाजिक क्षेत्रमा सम्मानजनक भूमिका निर्वाह गर्ने अवसर प्राप्त हुनेछ। अध्ययन तथा ज्ञान वृद्धितर्फ रुचि बढ्दै जाने क्रम जारी रहनेछ। विवेकपूर्ण निर्णयले आजको दिन सन्तोषजनक रहने ग्रह गोचर रहेको छ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि व्यक्तिहरूका लागि आज कामप्रति जिम्मेवारी बढ्दै जानेछ। पेसागत क्षेत्रमा अनुशासन कायम राख्दा प्रगतिको बाटो विस्तार हुँदै जानेछ। परिवारसँगको सहकार्यले घरायसी वातावरण सन्तुलित र सहज बन्नेछ। आर्थिक विषयमा सावधानी अपनाउँदा अनावश्यक खर्च घट्नेछ। सामाजिक भेटघाटले सम्मान र प्रतिष्ठा बढाउने अवसर प्रदान गर्नेछ। अध्ययन अथवा प्रशिक्षणले भविष्यका लागि नयाँ सम्भावनाको आधार तयार पार्नेछ। साथीभाइसँग विचार आदान प्रदान हुँदा प्रेरणा प्राप्त हुने ग्रह गोचर रहेको छ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि व्यक्तिहरूका लागि आज व्यवहारिक सोच र योजनाबद्ध प्रयासले काम व्यवस्थित रूपमा अघि बढ्नेछ। पेसागत क्षेत्रमा जिम्मेवारी पुरा गर्दा वरिष्ठ व्यक्तिबाट प्रशंसा मिल्नेछ। परिवारसँगको समझदारीले घरायसी वातावरण सुखद बनाउनेछ। आर्थिक विषयमा सोचेर गरिएको निर्णयले स्थिरता कायम राख्नेछ। अध्ययन तथा अनुसन्धानमा रुचि बढेर ज्ञान विस्तार हुने अवस्था रहनेछ। यात्राबाट उपयोगी अनुभव प्राप्त हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब सातौँ राशि तुला राशि। तुला राशि व्यक्तिहरूका लागि आज सन्तुलित सोच र धैर्यपूर्वक काम गर्न आवश्यक रहेको छ। पेसागत क्षेत्रमा सहकार्यको माध्यमबाट राम्रो परिणाम प्राप्त हुनेछ। परिवारसँग बिताएको समयले मानसिक शान्ति प्रदान गर्नेछ। सामाजिक कार्यक्रममा सहभागिता हुँदा प्रतिष्ठा बन्ने वातावरण बन्नेछ। अध्ययन अथवा सृजनात्मक कार्यमा नयाँ प्रेरणा प्राप्त हुनेछ। साथीभाइसँगको संवादले योजनालाई स्पष्ट दिशा दिनेछ। स्वास्थ्यका विषयमा विश्रामलाई प्राथमिकता दिनु उपयुक्त रहनेछ। सकारात्मक दृष्टिकोणले आजको दिन सहज रूपमा बित्ने ग्रह गोचर रहेको छ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि व्यक्तिहरूका लागि आज चन्द्रमाको प्रभावले कामप्रति गम्भीरता र जिम्मेवारी बोध बढाउनेछ। पेसागत क्षेत्रमा अनुभवको प्रयोगले प्रगतिको मार्ग फराकिलो बनाउनेछ। परिवारसँगको सहयोगले चुनौतीपूर्ण काम पनि सहज रूपमा सम्पन्न हुनेछ। आर्थिक विषयमा सोच विचार गरेर अघि बढ्दा लाभांश सुरक्षित हुनेछ। सामाजिक भेटघाटले नयाँ अवसरतर्फ ढोका खोल्ने वातावरण सिर्जना हुनेछ। स्वास्थ्यका विषयमा विश्राम र सन्तुलित आहार आवश्यक रहनेछ। धैर्य कायम राख्दा पनि दिन सहज रूपमा बित्ने ग्रह गोचर रहेको छ। अब नवौँ राशि धनुराशि। धनुराशि व्यक्तिहरूका लागि आज चन्द्रमाको प्रभावले व्यावहारिक सोच र योजनाबद्ध प्रयास आवश्यक रहेको छ। पेसागत क्षेत्रमा जिम्मेवारी बढेर कार्यव्यस्तता बढ्नेछ। परिवारसँगको संवादले सम्बन्धलाई अझ मजबुत बनाउनेछ। आर्थिक विषयमा सन्तुलित खर्च नीति अपनाउनु उपयोगी हुनेछ। सामाजिक क्षेत्रमा मान सम्मान प्राप्त हुने अवसर पनि रहेको छ।
अध्ययन तथा सिप विकासमा ध्यान केन्द्रित गर्ने समय रहेको छ। साथीभाइसँगको भेटघाटले उत्साह थपिनेछ, तर स्वास्थ्यप्रति सचेत रहन आवश्यक रहेको छ। अब दशौं राशि मकर राशि। मकर राशि व्यक्तिहरूका लागि आज आत्मविश्वास र जिम्मेवारी बोध बलियो रूपमा प्रकट हुनेछ। पेसागत क्षेत्रमा तपाईँको प्रयासले उल्लेखनीय उपलब्धि दिलाउनेछ। परिवारसँगको सहकार्यले योजनाहरू सहज रूपमा अघि बढ्नेछन्। आर्थिक विषयमा सन्तुलित निर्णयले स्थिरता कायम राख्नेछ। सामाजिक क्षेत्रमा सक्रियता बढ्दै सम्मान प्राप्त हुनेछ। अध्ययन तथा ज्ञान विस्तारतर्फ रुचि बढ्ने ग्रहगोचर रहेको छ। यात्राबाट उपयोगी अनुभव प्राप्त हुनेछ। नियमित दिनचर्या पालना गर्दा निकै राम्रो हुनेछ भने सकारात्मक सोचले आजको दिन उत्साहपूर्ण रहने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि व्यक्तिहरूका लागि आज चन्द्रमाको प्रभावले आत्मविश्लेषण र गहिरो सोच बढाउनेछ। पेसागत क्षेत्रमा शान्त र योजनाबद्ध प्रयासले राम्रो परिणाम दिनेछ। घर परिवारसँगको संवादले मनमा सन्तुलन कायम गराउनेछ। आर्थिक विषयमा सावधानी अपनाउँदा अनावश्यक जोखिमबाट बच्न सक्नुहुनेछ। सामाजिक भेटघाटले उपयोगी सम्बन्ध विस्तार गराउनेछ। यात्रा सम्बन्धी योजना मनमा आउनेछ। स्वास्थ्यका विषयमा पर्याप्त विश्राम आवश्यक रहनेछ। संयमता अपनाउँदा आजको दिन सहज रूपमा बित्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि व्यक्तिहरूका लागि आज चन्द्रमाको प्रभावले जिम्मेवारी र सहकार्यप्रति ध्यान केन्द्रित गराउनेछ। पेसागत क्षेत्रमा समूह कार्यबाट राम्रो परिणाम प्राप्त हुनेछ। परिवारको सहयोगले घरायसी वातावरण सुखद रहनेछ। आर्थिक विषयमा सोचेर गरिएको निर्णय निकै लाभदायक रहने देखिएको छ। सामाजिक कार्यक्रममा सहभागिता जनाउँदा तपाईँको प्रतिष्ठा बढ्नेछ। अध्ययन तथा सृजनात्मक क्षेत्रमा प्रेरणा प्राप्त हुनेछ। साथीभाइसँग विचार आदान प्रदान हुँदा नयाँ योजना जन्मिनेछ। धैर्य र सकारात्मक सोचले आजको दिन सन्तोषजनक रूपमा अघि बढ्ने ग्रह गोचर रहेको छ। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य कर्कट राशिमा, चन्द्रमा मकर राशिमा रहनेछन्। त्यसैले पश्चिम र दक्षिण बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज बिहिबार परेकाले दक्षिणतर्फको यात्रा गर्दै नगर्नुहोला। आज दक्षिण र पूर्वतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। धार्मिक उपायमा अमला, सक्खर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। त्यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन, यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:22 देखि 7:04 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। बिहानमा 7:04 देखि 8:46 रोग बेला रहनेछ। बिहानमा 8:46 देखि 10:28 उद्योग बेला रहनेछ। बिहानमा 10:28 देखि 12:10 चर बेला रहनेछ। मध्याह्नमा 12:10 देखि 1:52 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। दिनमा 1:52 देखि 3:34 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। दिनमा 3:34 देखि 5:16 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। दिनमा 5:16 देखि साँझमा 6:57 समय फेरि शुभ बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 6:57 देखि 8:16 रोग बेला रहनेछ। साँझमा 8:16 देखि राति 9:34 उद्योग बेला रहनेछ। राति 9:34 देखि 10:52 चर बेला रहनेछ। राति 10:52 देखि 12:10 लाभ बेला रहनेछ। राति 12:10 देखि 1:28 अमृत बेला रहनेछ। राति 1:28 देखि 2:46 काल बेला रहनेछ। राति 2:46 देखि 4:04 शुभ बेला रहनेछ। राति 4:04 देखि भोलि बिहानमा 5:23 समय फेरि रोग बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्त्यमा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय दिनमा 1:30 देखि 3 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।